नमस्कार, अब welcome back भन्ने त होला नि। म भर्खर यहाँ यो ठाउँबाट लन्च गरेर निस्किन लागेको थिएँ। जहाँ लन्च गर्न रोकेँ त्यो ठाउँको चाहिँ दाजु चाहिँ यो वडाको वडा अध्यक्ष हुनुहुँदो रहेछ। अन्त कतै पनि पिच बाटो छैन, तर चाहिँ यो वडामा चाहिँ पिच बाटो रहेछ। यो जति पनि पिच बाटो देख्नु भएको छ यो वडाभित्र मात्रै रहेछ। उहाँले चाहिँ झगडा गरेर जसरी तसरी बनाउनु भएको अरे, यही वडाभित्र मात्रै छ अरे। त्यसपछि चाहिँ उतापट्टि पनि कच्ची बाटो, अगाडि पनि कच्ची बाटो। बडा अचम्म लाग्यो। अब यो जो बोल्न सक्छ त्यसको बन्छ, जो बोल्न सक्दैन त्यसको बन्दैन भन्ने जस्तो लाग्यो। यस्तो चाहिँ नहुनु पर्ने। ठिकै छ, तर पनि यात्रा जारी छ। या हामी रारातिर लाग्दैछौँ। अब आज साँझसम्म रारा पुगिन्छ भन्ने हाम्रो आश हो। म अगाडि पनि के कसो हुन्छ देखाउँदै जानेछु। साना साना जुप्प परेका घरहरू छन्। अलि तलपट्टि देख्न सक्नुहुन्छ हरियाली छ अनि सानो गाउँ, मनमोहक छ दृश्य। यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ यो बोरामा माटो भरेर बनाएको घर। यो जोडान चाहिँ सिमेन्टले नै गरेको छ, तर भित्रपट्टि चाहिँ माटो भरेको छ अरे। यो माटो भर्दाखेरि चाहिँ भित्र चिसो कम हुन्छ अरे भन्ने कुरा सुन्यो। तर हेर्दाखेरि चाहिँ साह्रै राम्रो ला। यहाँ चाहिँ हिउँ पर्ने भएर होला चाहिँ माटो भन्नाले कम चिसो होस् भन्ने हेतुले बनाइएको यो घर। मनमोहक छ दृश्य। यो आउँदै गरेको एउटा गाडी बाटामा एउटा गाडी देखियो। यो चाहिँ कस्तो भन्दाखेरि एउटा मात्रै यही गाडी देखियो जुन हाम्रो टाइपको गाडी छ। नभए स्कर्पियोहरू देखियो, ठुल्ठुला बसहरू देखियो, ट्रकहरू देखियो, तर यस्तो गाडीहरू चाहिँ देखिएको थिएन। हामी अझै जुम्लामै ट्राभल गरिरहेछौँ। बाटो कच्ची छ, डाँडा काँडा, कता कति हरिया पाखाहरू पनि देखिन्छन्। साह्रै प्रकृतिको सुन्दरता हेर्दै रमाउँदै रारा कहिले पुगेला भन्ने चाहिँ एउटा जुन मनमा छ त्यो त छँदैछ, तर पनि यो प्रकृतिसित रमाउँदै रमाउँदै हिँडेका छौँ हामी। साह्रै अद्भुत छ यो, आँखा कहिल्यै थाक्दैन नि यो सुन्दरता हेरेर। किन किन बाटो अफरोड नै छ। यतातिर चाहिँ कता कति पेरिफुटहरू चाहिँ बनिसकेका रहेछन्। सानसाना झुप्प झुप्प परेका रुखहरू। यो धुपी सल्लाह भन्दो रहेछन् यसलाई। यो बस बाल्दाखेरि चाहिँ बसाउँदो रहेछ यो। ओ पारीदेखि नै यो हरियो डाँडा, आहा कति सुन्दर छ है। अझै हामीलाई यहाँबाट चाहिँ 2 घन्टा जति लाग्छ अरे रारा पुग्न। लगभग दिउँसो त के भन्नु 5 5:30 हुन लागिसक्यो। यस आनन्द आइरहेछ, राम्रो छ। कस्तो यसो तलतिर बाटोबाट तलतिर हेर्दाखेरि चाहिँ सिरिङ्ग हुने खालको चाहिँ यो बाटो छ, डरलाग्दो, अझै त्यसमा पनि कच्ची। तपाईँ देख्न सक्नुहुन्छ पहाडै खोपेर बनाएको छ। यतातिर चाहिँ गोरेटो पनि भर्खर भर्खर यो पहिरो गएर फेरि दोबारा चाहिँ सफा गरेको रहेछ। मनमोहक छ, रमाइलो छ। नागबेली बाटो हुँदै हामी अझै उत्तरतिर लाग्दैछौँ। मुगुमा पुग्नलाई अब मुगु जिल्ला पुग्नलाई अब एकैछिन यात्रा गरेपछि आर्मी क्याम्प आउँछ अरे। आर्मी क्याम्प हामीले चाहिँ लगभग 6 बजीको हाराहारीमै हामीले आर्मी क्याम्प पार गर्नुपर्छ भन्ने सुनियो यहाँबाट।
यहाँ धेरै बेरपछि चाहिँ धेरै बेर भयो यहाँ चाहिँ गाउँहरू नदेखिएको। अहिले जङ्गलकै बाटोमा छौँ हामी, जङ्गलकै यात्रा गरिरहेछौँ। साना साना ल्यान्डस्केपिङहरू, पहिरो गएको ठाउँहरू। यहाँ चाहिँ दुईजना रोड विभागको मान्छे भेटियो धेरै बेरपछि। पक्का पनि कहाँबाट काम गरेर आउनु भएको। यहाँ चाहिँ फेरि यहाँ धेरैजसो टाढा जानलाई बाहेक गाडी चढ्ने चलन चाहिँ रहेन रहेछ। धेरैजसो चाहिँ पैदलै हिँडेको देखियो। कता कति नचिनेको ठाउँ, नजानेको ठाउँ, डर त कता कता मनमा लाग्दो रहेछ। तर पनि आफ्नै देश आफ्नै भेषमा चाहिँ किन डराउनु भन्दै अगाडि बढेका छौँ हामी। रमाइलो भइरहेछ। मनोरम दृश्यहरूको अवलोकन गर्दा गर्दै गर्दा गर्दै हामी यो पाटनमा आइपुगेका छौँ। यहाँनिर रहेछ यो आर्मी क्याम्प, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो आर्मी क्याम्प। हामीले चाहिँ खास आर्मी क्याम्पको नजिक चाहिँ भिडियो खिच्न पाइँदैन, पक्का पनि दिनुहुन्न उहाँहरूले, त्यही भएर अलिकति टाढाबाट देखाइरहेछौँ। अगाडि के हुन्छ अनि अगाडि बताउँछौँ। हामी आर्मी क्याम्प क्रस गरिसकेका छौँ। आर्मीले भनेअनुसार चाहिँ यहाँबाट मासतिर चाहिँ 6 बजेभन्दा पछाडि जान पाइँदैन रहेछ, क्रस गर्न पाइँदैन अरे। यदि 6 बजेभन्दा पछि हामी यहाँ आएको भए हामी यतै बस्नु पर्थ्यो। यस्तो राम्रो पाटन छ, आहा कति आनन्द आयो यो देख्दाखेरि। साह्रै स्वर्गकै अप्सरा हुनुपर्छ रारा चाहिँ। हामी मुगु जिल्लातिर लागिसक्यौँ। यहाँ चाहिँ पाटन साह्रै राम्रो पाटन रहेछ। अलि तलपट्टि चाहिँ भेडासेडा पनि चरेको देखिएको थियो, भेडा घोडा चराएको देखिएको थियो। यतातिर खासै त्यो देखिएन, तर चाहिँ आनन्दको छ। कति आनन्द आइरहेछ यो हेर्दाखेरि चाहिँ, हेर्दा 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 आँखा नै थाक्दैन, यति राम्रो, यति मजा आइरहेछ। ओ माथिपट्टि चाहिँ अलिअलि भेडा रहेछन्, ओ अलिअलि देख्न सकिन्छ। ल हामी लगभग आइपुग्यौँ जस्तो लाग्छ। रारा घुम्न आउनुहुने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको रहेछ। आहा यो ठाउँ कस्तो राम्रो है। तलतिर चाहिँ त्यस्तो ढुङ्गियन भएर पनि यस्तो खेतीयोग्य जमिन। लगभग लगभग हामी चाहिँ रारा नजिकको गाउँमा चाहिँ आइपुग्यौँ। अब यहाँबाट धेरै टाढा छैन रारा, नजिकै छौँ। हामी यो गाउँमा आइपुगिसकेका छौँ। अब यहाँभन्दा अलिकति माथिपट्टि चाहिँ जिरो भन्ने ठाउँ छ अरे, हामी त्यहाँसम्म पुग्नुपर्छ। त्यहाँबाट 7 किलोमिटर छ अरे भन्नुहुन्छ यहाँ हामीले सोधेको। सायद हामी यो जिरोनिर आइपुग्यौँ जस्तो लाग्यो मलाई। जिरोबाट हामी दायाँतिर लाग्यो भने ताल्चा एयरपोर्ट पुगिन्छ अरे, तर जिरोबाट हामी बायाँतिर लाग्न पर्यो, देब्रे साइडतिर। आज हामी ताल्चा एयरपोर्ट आज हामी जाँदैनौँ, आज हामी रारा नै जान्छौँ। यो जिरो पोइन्ट रहेछ। अब यहाँबाट हामी देब्रेतिर लाग्दैछौँ। यहाँ पनि welcome भनेर लेखेको रहेछ। अनि यहाँ एउटा रिसोर्ट रहेछ, रिसोर्ट नै भन्नुपर्छ, सानो अब रिसोर्ट रहेछ। ल आजलाई हामी यति नै देखाउनेछौँ। अनि हामी बाँकी भोलि राराको घुमघाम कस्तो हुन्छ त्यो पनि देखाउनेछौँ। धन्यवाद।